सामाजिक उत्तरदायित्व र सडक सुरक्षाको चेतनालाई केन्द्रमा राख्दै नेपाल तरुण दल सुनसरी क्षेत्र नम्बर 2 क को आयोजना तथा बुल्स एलेभेन क्लब इटहरीको सहकार्यमा तरहरा–इटहरी सडक खण्डमा सरसफाइ अभियान सम्पन्न भएको छ। सडक छेउमा रोपिएका बिरुवामा लामो झार पलाएर दृश्य अवरोध सृजना हुन थालेपछि सम्भावित दुर्घटनाको जोखिम न्यूनीकरण गर्न तरुण दलका युवाहरूको नेतृत्वमा सरसफाइ गरिएको हो। उनीहरूले सडकको बीचमा रहेको झार हटाई बोट बिरुवाहरू खुल्ला रूपमा देखिने गरी सरसफाई गरेका हुन्। बुल्स एलेभेन क्लबका उपाध्यक्ष रामु राईले सडक छेउमा पलाएको झारले दुर्घटनाको जोखिम न्यूनीकरणका लागि सरसफाई गरिएको बताएका छन्।
सफा सुन्दर साथै स्वच्छ बनाउनुको साथै यो इटहरीको डिभाइडरमा रहेका यो ठुल्ठुलो बोट बिरुवा तथा घाँसहरूले दिन प्रतिदिन दुर्घटना बढिरहेको खण्डमा क्षेत्र नम्बर 2 क का सभापति राज विष्टज्यूको नेतृत्वमा दुर्घटना न्यूनीकरण गर्नुको उद्देश्यले युवाहरूलाई समेटेर, एउटा पार्टीको युवाहरूलाई समेटेर, पार्टीको झन्डा मात्रै होइन, पार्टीको स्वार्थ मात्रै होइन, एउटा युवाहरूलाई सही र सत्य बाटोमा हिँडाउनुपर्छ भन्ने उद्देश्यले उहाँले आज युवाहरूलाई समेटेर वृहत सरसफाइ गरिराख्नु भएको छ। उहाँको सरसफाइमा हामी बुल्स इलेभेन क्लबका युवाहरू पनि राम्रो कामको निम्ति युवाहरूलाई साथ र सहयोग दिनुपर्छ भन्ने उद्देश्यले हामी पनि आएर उहाँहरूलाई हातमा हात साथ।
कार्यक्रमका प्रमुख संयोजक तथा नेपाल तरुण दल सुनसरी क्षेत्र नम्बर 2 क का सभापति राजा विष्टले युवाहरूको सक्रियता र नेतृत्व क्षमतालाई उजागर गर्दै समाज परिवर्तनका लागि तरुण दलका युवाहरू व्यावहारिक काम मार्फत जनताको घर आँगनमा सन्देश पुर्याउन युवालाई राजनीतिक, सामाजिक सेवा र जिम्मेवार नागरिकको भूमिकामा एकसाथ अघि बढ्नुपर्ने आवश्यकतामा जोड दिँदै आगामी दिनमा यस्ता सरसफाई र जनचेतनामूलक अभियानलाई नगरको अन्य क्षेत्रसम्म विस्तार गरिने प्रतिबद्धता व्यक्त गरेका छन्। सामाजिक सेवा र नागरिक चेतनाको संयोजनका रूपमा अगाडि बढाइएको यो अभियानले युवाहरूको सकारात्मक भूमिकालाई उदाहरणीय कार्य भएको बताएका छन्। बुल्स एलेभेन क्लबले इटहरीलाई सफा सुन्दर नगर बनाउन निरन्तर सरसफाई अभियान सञ्चालन गर्दै आएको छ।